नमस्ते, राधे राधे। आज हामीहरूले हस्तरेखासँग सम्बन्धित एकदमै इम्पोर्टेन्ट लाइनको बारेमा चर्चा गर्नेछौँ, जानकारी प्राप्त गर्नेछौँ। भाग्यरेखा भएका व्यक्तिहरूले पनि पैसा नकमाएको स्थिति रहन जान्छ। भाग्यरेखा भएका व्यक्तिहरूले पैसा राम्रो कमाएको स्थिति पनि देख्न सकिन्छ र कस्तो अवस्थामा भएको भाग्यरेखाले नकारात्मक फल दिने गर्छ र कस्तो अवस्थामा भएको भाग्यरेखाले राम्रो फल दिने गर्छ भन्ने कुराको बारेमा हामीहरूले विस्तृत रूपमा चर्चा गर्नेछौँ। हजुरलाई मैले लाइभ पनि देखाउनेछु। हजुरहरूले भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हामीहरूलाई साथ दिन सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। के छ त त्यस्तो इम्पोर्टेन्ट भाग्यरेखामा? अब म यहाँनिर एउटा तपाईलाई हात सो गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ, यो पुरा पामको यसलाई भन्छ भाग्यरेखा। यो एरियालाई भाग्यरेखा भन्ने गरिन्छ। अब यो एकदमै सिधा छ हैन, यहाँनिरबाट केतु पर्वतदेखि नै सुरु भएर अगाडि गएको छ। यसरी अगाडि गएर यो हार्ट लाइनलाई पनि टच गरेर अगाडि गएको छ र यहाँबाट सेकेन्डरी लाइन सुरु भएको छ है। अब यस्तो अवस्थामा हेर्ने हो भने यो कसको हात हो त भन्ने कुरा रहन जान्छ। यो एक अमेरिका गएको, युएसमा हुनुहुन्छ उहाँ, उहाँले पठाएको हातको फोटा हो। उहाँको हातको यो भाग्यरेखाको बारेमा चर्चा गरिरहेका छौँ। उहाँ अहिले हुनुभएको छ लगभग लगभग 33 इयर्सको अराउन्डमा हुनुहुन्छ उहाँ। अब हेरौँ है त के छ स्थिति, कस्तो छ भाग्यरेखा। अब हेर्नुहुन्छ भनेपछि यो अत्यन्तै राम्रो भाग्यरेखा छ। पैसा कमाएको योग देखिन्छ। यस्ता व्यक्तिहरू करोडपति बन्छन्, 100% बन्छन्, यसमा दुई मत छैन। तर बन्छन् कहिलेदेखि? 35 इयर्सदेखि भन्ने गर्छन् यस्ता व्यक्तिहरू। अब यो हातमा के छ त्योभन्दा अगाडि पैसा किन कमाइ भएन? भाग्यरेखा हेर्नुहुन्छ, अत्यन्तै राम्रो छ, एकदमै राम्रो छ। भाग्यरेखामा त पैसा कमाउनु पर्ने पहिलेदेखि नै हो, करोडपति बन्नुपर्ने पहिलेदेखि नै हो। यस्तो अवस्थामा किन रहेन त? अब यहाँनिर हामीले सरासर पहिले हेर्नुपर्ने भनेको यो एरियादेखि तलतिर हेर्नुहोस्। अब यो नाडीको रेखाले एकदमै प्यारालाल अगाडि बढेको छ भाग्यरेखा सँगसँगै। यस्तो अवस्थामा जातकले पैसा 0% कमाउँछ भन्दा पनि हुन्छ, पैसै कमाउँदैन। पैसा कमाए तापनि पैसा बचत हुँदैन, सबै पैसा खर्चमा जाने गर्छ। हो, व्यक्तिलाई त्यति ठुलो प्रेसर पर्दैन, जातक त्यति ठुलो टेन्सनमा रहने योग देखिँदैन, किनभने यहाँनिर कुनै पनि रेखाले क्रस गरेको छैन, काटेको छैन। यदि यस्तो अवस्थामा रेखाले काटेको हुन्थ्यो भने यस्ता व्यक्तिहरू ऋणमा फस्न सक्ने चान्सेस बढिरहन जान्थ्यो। ऋणमा जाने योग पनि छैन। अब यहाँनिर के सरासर हामीले के बुझ्न पर्यो भन्दाखेरि यदि तपाईँको भाग्य रेखा छ र यदि यहाँनिरको जस्तो लाइन बनेको छ भने यो उमेरमा तपाईँले पैसा कमाएको हुँदै होइन, तपाईँले पैसा कमाउन सक्नु हुँदै हुँदैन। मैले 100मा 100% दिन्छु यो भाग्य रेखामा, किनभने यहाँनिरको यो लाइनले गर्दाखेरि। यदि यो लाइन तपाईँको यस्तो खालको छ, तेर्सो परेको नाडीका रेखाहरू जस्तो यो सिधा लाइनहरू यस्तो यस्तो परेको तेर्सो परेको प्यारालाली नभएको स्थिति देख्न सकिन्छ भने यस्तो अवस्थामा तपाईँले पैसा कमाउन सुरु गर्नुहुनेछ। अब यहाँनिर हातमा हेर्ने भने यो लाइनसम्म पैसा कमाएको योग छैन। यस्तो अवस्थामा लगभग लगभग 29 इयर्ससम्म पैसा कमाएको 0 भन्दा पनि हुन्छ। त्यस पछाडि पैसा कमाउन सुरु गरेको योग देखिन्छ। त्यही पनि यहाँनिर हल्का फुल्का एफ साइन बनेको छ, एउटा एफ साइन यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, एउटा एफ साइन यहाँनिर छ, एउटा एफ साइन यहाँनिर, यहाँनिर होइन, हल्का फुल्का एफ साइन बनेको देख्न सकिन्छ। यहाँनिर पनि नाडीको एफ साइन बनेको छ। यस्तो अवस्थामा पैसा कमाउने योग रहँदैन, तर उहाँले हल्का फुल्का पैसा बचत गरिरहनु भएको छ, कमाइरहनु भएको छ। किन भन्दाखेरि सानो सानो एफ साइनले असर गर्यो, नर्मल्ली पैसा कमाउने योग रह्यो, तर त्यति लेभलमा जुन सोचेको लेभलमा हुन्छ त्यो लेभलमा पैसा कमाउने योग यहाँनिर देखिएन। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा, अब यहाँबाट पैसा कमाउन सुरु भयो, लगभग 30 इयर्सदेखि राम्रो पैसा कमाउने योग देखिन्छ। अब यसरी माथितिर जाने हो भनेपछि लगभग लगभग राम्रो पैसा कमाउने टप लेभलसम्म पैसा कमाउने योग यहाँनिर रहन सक्छ। यो पनि नर्मल होइन। अब तपाईँले के कुरा बुझ्नुहोस् भने यो एरियामा पनि जातकले लगभग लगभग 2 लाख पर मन्थ कमाएको योग यहाँनिर देख्न सकिन्छ। मैले सोधेको पनि हो, 2 lakhs years, 2 lakhs per month कमाएको योग यहाँनिर देख्न सकिन्छ, योभन्दा तल। तर पैसा बचत भएन, 1 रुपियाँ पनि पैसा बचत भएन। जब यहाँनिरदेखि माथितिर रेखा लाग्छ तब यहाँनिर मन्थली 5 लाख्सको इस्टिमेटमा पैसा कमाएको योग देखिन्छ, तर बचत भएको योग पनि देखिन्छ, किनभने यहाँनिर एफ साइन सुरु भएन, नाडीको रेखाले डिस्टर्ब गरेन। अब यहाँबाट सुरु हुँदा हुँदा मधुरो मधुरो लाइन त छैन, एकदम टाठो लाइन छ, तर मधुरो स्थिति देख्न सकिन्छ, यहाँनिर धब्बा जस्तो आकृति देख्न सकिन्छ।
अब जातकको कमाई 35 इयर्ससम्म राम्रो हुँदैन। 35 इयर्ससम्म जति कमाइन्छ 4 लाख 5 लाख 4 लाख 5 लाखको रेसियोमा बचत गर्ने योग रहन जान्छ। जब 35 इयर्स पुग्छ, जब 35 इयर्स पुरा भइन्छ, त्यस पछाडि यहाँबाट इन्कमको सोर्स सुरु हुन थाल्छ। यहाँबाट यदि यहाँनिर 5 लाख पर मन्थ कमाउने योग थियो युएसमा भनेपछि यहाँबाट तपाईँको कमाइको योग रहन जान्छ इन्टु 2 या त इन्टु 3 को योग रहन जान्छ। कुनै पनि डिस्टर्बेन्स छैन। यहाँबाट हेर्नुहुन्छ भने नाडीका रेखा पनि तेर्सो परेको स्थितिमा रहनुभएको देख्न सकिन्छ। यस्तो अवस्थामा अत्यन्तै राम्रो पैसा कमाएको योग देखिन्छ। अर्थात् 5 लाख आजभोलि कमाएको योग राम्रो 5 लाखमा छ भनेपछि अब यहाँनिरदेखि 35 इयर्सदेखि जातकको कमाइ बढेर 10 लाख पर मन्थ या त 15 लाख पर मन्थ रहन जान्छ। अब यहाँबाट अगाडि हेर्ने भने योदेखि माथितिर एकदमै राम्रो पर्फेक्ट लाइन बनेको छ। यहाँनिर क्रसको साइन बनेको छ, पैसा खर्चको योग रहनेछ, यहाँनिर ठुलो अमाउन्टमा मनी इन्भेस्ट रहनेछ कुनै पनि क्षेत्रमा। त्यस पछाडि यहाँनिरबाट डबल इन्कमको सोर्स सुरु भएको देख्न सक्नुहुन्छ हजुरले। यो कति इयर्सदेखि? 45 इयर्सदेखि। अब यहाँनिर 45 इयर्सदेखि नेक्स्ट व्यक्तिले पैसा कमाउन सुरु गर्नेछ। आफ्नै फ्यामिलीमा रहने व्यक्तिले, या त छोराछोरीले पैसा कमाउँछन्, या त आफ्नो वाइफले पैसा कमाउने योग रहन्छ, या त यो वाइफको हात हो भने हस्बेन्डले पैसा कमाउने योग रहन्छ। 45 इयर्सपछि डबल इन्कमको सोर्स प्राप्ति हुने योग रहन जान्छ। अब यहाँनिर अलि अगाडि जानुहुन्छ भनेपछि लगभग लगभग 48 अराउन्डको वरपरको अराउन्डमा यहाँनिर फिस साइन बनेको योग हजुरले देख्न सक्नुहुन्छ। यो हेरेर फिस साइन बनेको छ लगभग लगभग कहिले भन्दा 48 49 को अराउन्डमा। 48 49 देखि जब यहाँनिर 15 लाख पर मन्थ कमाउने योग रहन्थ्यो भने अब यहाँनिर 48 को अराउन्डमा पुग्नुभयो भने यसको बढेर इन्टु 2 टाइम्स हुन जान्छ। अर्थात् 25 लाखदेखि लिएर 30 लाखसम्म पर मन्थ कमाउने योग रहन जान्छ यो हातमा। र यो मैले किन बोलिरहेको छु भने यो भाग्यरेखालाई मात्र मैले हेरेको होइन। एमा तपाईँको शनि पर्वतमा जानुभयो भने अत्यन्तै ठुलो फिस साइन देख्न सक्नुहुनेछ हजुरले, जुन फिस साइनले व्यक्तिलाई करोडौँपति बनाउँछ। 4-5 करोड जातकको लागि नर्मलको कुरा रहन जान्छ। कहिले भन्दा 45 इयर्सदेखि माथितिरको केसमा। म तपाईँलाई शनि माउन्टमा पनि देखाउँछु मैले है, स्याटर्नमा पनि गएर देखाउँछु हजुरलाई, यहाँ हेर्न सक्नुहुन्छ। म अर्को फोटा लिएँ। अब यहाँनिर हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि म तपाईँलाई देखाउँछु। यो त्यति तपाईँले क्लियर हेर्न सक्नुहुन्छ या हुँदैन होइन, यो मैले एकदमै क्लियर बनाएर हेरेको हो। यहाँनिर तपाईँले फिस साइन देख्न सक्नुहुन्छ। यो हो तपाईँको शनि पर्वतमा भएको फिस साइन। यो फिस साइनले व्यक्तिलाई करोडौँपति बनाउने गर्छ। अरबपतिको कुरा चाहिँ म गर्दिनँ, किनभने नेम फेमको योग अलिक कम देखिन्छ जातकमा, पैसाको योग बढी देखिन्छ। अब यहाँनिर सन माउन्टमा हेर्ने भने पनि अलिक पछाडिको टाइममा फिस साइन सुरु भएको योग देखिन्छ। यदि सन माउन्टमा पनि यो टाइपको फिस साइन हजुरको देख्न मिल्थ्यो भने यस्ता जातकहरू अरबपति बन्थे भनेर भन्न सकिन्थ्यो। तर यो सिचुएसन अनुसार यो हातमा अरबपति बन्ने योग चाहिँ छैन, करोडौँपति बन्ने योग चाहिँ हजुरले देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो, कुनै पनि कट यता त्यता झमेला यो त्यो भन्ने हातमा यहाँनिर कुनै पनि तरिकाले हजुरले देख्न सक्नुहुन्न है। एकदमै पर्फेक्ट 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 लाइन बनेको छ। अनि अर्को यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको यो उमेर लगभग लगभग 50 को वरपरको उमेरदेखि अर्को इन्कमको सोर्स पनि सुरु छ। यहाँनिर यो इन्कमको सोर्स भयो, यहाँनिर यो इन्कमको सोर्स भयो। व्यक्तिको यो हात भएको जातकको लगभग लगभग 50 वर्ष 50 इयर्स पछाडि तीनवटा इन्कमको सोर्स सुरु हुनेछ। जुन सेकेन्ड इन्कमको सोर्स जो 45 इयर्सदेखि सुरु भएको इन्कमको सोर्स, 40 या 45 देखि सुरु भएको इन्कमको सोर्स अत्यन्तै राम्रो हुँदै जानेछ अगाडि हैन। र तपाईँको 50 इयर्सदेखि सुरु भएको इन्कमको सोर्स ठिकठाकै स्थितिमा अगाडि बढेर जानेछ। अब जग्गा जमिन किन्ने योग हेर्ने हो भने यसको लागि हामीले ओइल लगाएको हातको फोटामा जानुपर्छ। यहाँनिर धेरै छ है, देख्दाखेरि नर्मल देखिन्छ। यो पनि जग्गा जमिनको योग हो, यहाँनिर जग्गा जमिनको योग हो है। यहाँनिर प्रपर्टीको यो तपाईँको सेयर मार्केटको योग पनि यहाँनिर देख्न सकिन्छ। र व्यापारको योग पनि अत्यन्त राम्रो। मनी ट्रायङ्गल हेर्नुहुन्छ भने गजब मनी ट्रायङ्गल बनेको स्थिति, यो पनि मनी ट्रायङ्गल एकदम ठुलो मनी ट्रायङ्गल र सानो मनी ट्रायङ्गल हजुरको हातमा देख्न सकिन्छ। तर यहाँनिर सानो सानो पैसाहरू रिटर्न नहुने योग देखिन्छ। यदि यस्तो हात भएको व्यक्तिले पैसा कसैलाई दियो भनेपछि सापट्टिको रूपमा त्यो पैसा चाहिँ रिटर्न नहुने योग यो हातमा देख्न सकिन्छ। र बेला बेलामा अपसुटको योगहरू पनि हजुरको यहाँनिर देखिन्छ।
एकदमै धेरै अफसुटको योगहरू छ हातमा, जस्तो यहीँनिर हेर्नुहोस् है, एउटा अफसुट, दुईवटा अफसुट, यो भने अचानक व्यक्तिलाई घर जग्गा जमिनबाट राम्रो लाभ प्राप्ति गराउने अफसुटहरू हो है। यस्तै यस्तै अरू नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अब नेक्स्ट भिडियो हजुरलाई मैले न्युमरोलोजीसँग सम्बन्धित कुनै विषयवस्तु लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि राधे राधे। हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।